हेलो साथीहरू, सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। अनि आज देख्न सक्नुहुन्छ हजुरहरू हामी कहाँ जाँदैछौँ भनेर। बाटो यस्तो खराब छ हैन। आज चाहिँ हामी मन्दिर जान लागेको, उजा मन्दिर, दाङको माथि र पहाड भेगमा छ उजा मन्दिर भन्ने उजा ठाउँमा। अनि उज्जेनी देवी भनेर भन्नुहुन्छ त्यहाँ चाहिँ है। अनि पहाडहरू हेर्दाखेरि त क्या रमाइलो लाग्छ पहाडहरू त, तर बाटो भने एकदम खराब के। यतातिर टिप्पर हिँड्छ नि त धेरै, टिप्पर हिँड्ने भएको भएर लास्टै खराब छ बाटो। त्यही माथि भएन भने रातभरि पानी परेर बाटो त झन् यस्तो खाल्टा र खुल्टी कता हो कता हो, कहाँ चिप्लाएर लोटाउने हो कि भन्नु पनि डर लाग्छ मलाई फेरि। खासै ढुक्क भएर बस्नै सक्दिनँ हो। बाटोको हालत त यस्तै छ, सबै बिग्रेछ, के हेर्नु खाल्टा र खुल्टी छ। अब जस्तो भए पनि के हेर्नु, जानै पर्यो होइन र मन्दिर भनेपछि त। अनि यता पहाडहरू, यो बाटो त्यस्तै हो कि बाइक त्यस्तै हो कि, कति आवाज आएको खेत्राङ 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 खेत्राङ। यस्तो घुमेर देख्नुभएको छ नि बाटो हेर्नु कस्तो रिग छ।
यहाँ खतरा कहाँनिर भनेको थिएन।
Oh my God. कुरुङ छेडा कुहिरो उ हेर न, के हो कि त्यो बादल जस्तो?
बादल खै कुहिरो
त्यही हो नि बादल पनि।
तराईतिर जाडोमा निक्लिन्छ क्या, यता आज आउँछ।
तराईमा नि निक्ले उता। Oh my God. Oh my God. हेर त बाटो खतम रहेछ साथीहरू, हेर्नु यस्तो कति ठाउँ त झरेर हिँड्नु पर्यो।
पानी आएको भएर पनि हो कि हिजो राति रातभरि पानी आयो।
मन्दिर जान सजिलो छैन, यस्तो छ यी गाउँघर पहाडतिर। यतातिर त अलि राम्रो रहेछ, नराम्रो भनेको हाम्रै रहेछ।
सबैले नराम्रो आफ्नै लाग्छ कि
हो त के अरे,
यो संसारमा मान्छेलाई सबैभन्दा नराम्रो लाग्ने भनेको गाउँघर, कमाइ, बुढाबुढी, आफ्नो नराम्रो त लाग्छ मान्छेलाई।
हो त के अरे। हेर्नु न पुरा बादल लाए जस्तो, पुरा कुहिरो त आमा खतरा तरिकाको बादल लागेछ।
खतरा खतरा होइन, खतरा भन न।
पानी परेर फेरि रातभरि।
यो पानी परेको भए त गाह्रो भयो नि, अब फेरि यहीमा टिप्पर हिँड्ने नि भन्नमा 1947मा ड्राइभर सिकेको थियो र।
हो बाटो यस्तो छ साथीहरू, हेर्नु झर्दै आउँदै त्यहाँखेरि बाटो यस्तो बिगारेर खाल्टो गराइदिएर टिप्पर हिँडेको हिँडै हिँडेको हिँडै।
अरे जति लेट गर्छ उति डिस्टर्ब गर्छ हाम्रो टिप्परले।
ल अब एकैचोटि मन्दिर गएर भेटौँ है साथीहरू।
यस्तो हो तपाईँलाई त सही गरेको चप्पल लगाएर आयो, जुत्ता लगाएर खतम हुने रहेछ।
टपरी पनि छैन नि।
टपरी छ क्या? टपरी छ नि।
अँ।
म त मैले पनि छोडाएर।
ए ल चप्पल छोडाएर।
है हामी चाहिँ अब मन्दिर पनि आइपुग्यौँ है। अनि त्यहाँ अघि हजुरले देख्नुभयो होला रोटी बनाउँदै हुनुहुन्थ्यो। एक माना चामलको पिठोको अथवा गहुँको पिठोको जेको भए पनि एक मानाको एउटा रोटी बनाएर चढाउने प्रचलन छ है, यहाँ चाहिँ चलन छ भनौँ। अनि यतापट्टि चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ पुरा बलि दिने उ छ यता फेरि बलि दिने हो। अनि खुन भएको भएर मैले चाहिँ यसलाई ब्ल्याक कस्तो भन्छ हौ त्यस उ बनाइदिएको के, सादा बनाइदिएको।
कस्तो गनाएको खुन गनाएको के।
अनि खासै भिड चाहिँ थिएन है, हिजो भने एकदम भिड थियो अरे है। अनि आउँदाखेरि बस पनि बिग्रियो अरे भन्ने सुनेको। आज भने त्यसरी हामी जाँदाखेरि भिड चाहिँ थिएन, अलिअलि अब दुई चारजना त भइ नै हाल्नुहुन्छ। अगाडि पूजा गर्दै हुनुहुन्छ, उहाँहरूको पूजा सकेपछि फेरि यहाँ अगाडि दुईजना हुनुहुन्छ, उहाँहरूको सकेपछि बल्ल हामीले गर्ने हो। एकैचोटि हुर हुर गएर पूजा गर्न अलि मिल्दैन नि त मन्दिरमा। उज्जैनी देवीले सबैजनाको रक्षा गर्नुहोला। देवीको मन्दिर पहाडमा। उतातिर फेरि दर्शन नमस्कार गर्दै हुनुहुन्छ। हामी चाहिँ पूजा गरेर भ्याएको। अब एकछिन यसो म सर र हजुरहरूलाई यो मन्दिरको देखाउँछु है। अनि यहाँ चाहिँ पुरा घन्टी घन्टी कति छ कि घन्टी त पुरै घन्टी घन्टी घन्टी।
हेलो साथीहरू, हामी चाहिँ उजा मन्दिर आएको है। यो उज्जैनी देवी भनेर चाहिँ दर्शन गर्न आएको। देवी चाहिँ भित्र हुनुहुन्छ, मैले परदेखि बनाएको छु है। यो उजा भन्ने ठाउँमा पर्छ है। अब कतिपय साथीहरूलाई थाहा छ होला, कतिपयलाई थाहा छैन होला। अब एक किसिमले यो चाहिँ घन्टी देश भनेर पनि चिनिन्छ यहाँ। ए घन्टी देश
यहाँ मेन घन्टीकै हो क्या हो, मेन घन्टीकै हो।
मेन घन्टीको हो बालेन र रवि।
हामी मन्दिरमा आएछौँ कि त्यो बालेनको उमा आएको छैन।
अहिले घन्टीकै महत्त्व छ क्या देशमा। यतातिर हेर्नुहोस्, अब पारीतिर गाउँहरू त यस्तो छन्, पहाडमा छ क्या। त्यो पहिला चाहिँ परेवा बस्ने बनाएको थियो, अहिले त खै मुसा बस्छ के बस्छ। अनि को को आउनु भएको छ यहाँ, अनि आएका जतिले के कस्तो लाग्छ यहाँको टक्क भन्नु होला है।
यताबाट घुमेर हिँड्नु न, यतातिर चाहिँ फेरि शिवजीको मन्दिर। यो पहिला यतातिर बलि दिने थियो अरे, अनि अहिले फेरि त्यहाँ शिवजीको मन्दिर बनाएको भन्ने सुनेको मैले पनि। पहिला त म यहाँ बलि दिने बेलामा चाहिँ थिएन, आएको थिएन भनौँ, दुईचोटि आएँ। अनि यतापट्टि फेरि हुनुहुन्छ गणेश भगवान। यहाँ चाहिँ कस्तो छ भने पहिला हामी उज्जैनी देवीको त्यहाँ पूजा गरेर, पूजा गर्ने भन्दा पनि त्यहाँ चढाएर रोटीहरू नरिवलहरू यताउता त्यहाँ चढाएर अनि बल्ल अन्त पूजा गर्ने त्यस्तो रहेछ है। यता फेरि शिवलिङ्गमा जल चढाउने, यता नन्दी, आफ्नो मनोकामनाहरू नन्दीको कानमा सुटुक्क भनेर केही माग्नुपर्छ साथीहरू। यहाँ चाहिँ पुरा घन्टी घन्टी घन्टीको उ छ के, जति पनि आउनुहुन्छ नि आफ्नो मनोकामनाहरू लिएर केही माग्न आउनुहुन्छ भने यस्तो घन्टी लिएर आउँछु, घन्टी चढाउँछु भनेर त्यस्तो भन्ने उ रहेछ कि यता फेरि। त्यही भएर धेरै जसो चाहिँ घन्टी लिएर आउने, घन्टी बाँधिदिने आफ्नो तर्फबाट त्यस्तो छ।
आउनु भएको थियो के अरे, उहाँ कता जानुभयो? उहाँ पारी हुनुहुन्थ्यो। हेर्नुहोस् न।
नै सबैभन्दा ठुलो दुश्मन हो। भरोसा नै चित्त हो।
हो।
1947मा ड्राइभिङ पास गरेको मान्छेसँग हिँड्दाखेरि डराएर हुन्छ।
अबि
आबी र उबी नगर के,
ओइ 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 झर्छु के है
एक्लै झर्ने हो र बाइकमा झर्ने भनेर बाइकमा आयो कि के हो र? हो समातो गलत
बाटो यस्तो, मलाई त यो बाटो देखेर कस्तो भनेको। कता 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 कता
कता घरतिर
यस्तै छ है साथीहरू बाटो है।
बाटो न घाटो हिँड्छ लाटो।
अब उजा मन्दिरको भिडियो पनि भइहाल्यो। हामी अब फर्केको घरतिर। बाटो त्यहाँ पनि त्यस्तै रहेछ। ल ल ल, फेरि फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ साथीहरू। बाई बाई है।
मोबाइल जेबमा राख है, फत्त फस्ला।
ल ल, टाटा बाई बाई साथीहरू।
बाई बाई गरिदिउँला फेरि म।